परमेश्वरसँग सम्बन्ध,
Pray, read word, worship,
वचन पढ्नु चाहिँ पहिलो, परमेश्वरलाई आराधना गर्नु चाहिँ पहिलो स्थान, त्यस्तै हाम्रो श्रीमान श्रीमती यहाँ हालेको छ,
then our spouse, then our family, and ministry, church,
परिवार पनि हालेको छ, त्यसपछि सेवकाई। अब सेवकाई भन्ने बित्तिकै हाम्रो मण्डली, सेवकाई, चर्च,
your service, how God wants you to serve.
हामीले काम गरेको कुराहरू, कुनै ठाउँमा काम गर्ने ठाउँहरू चाहिँ अन्तिममा
Could be to greet or pray for somebody.
कुनै मानिसलाई प्रार्थना गर्ने, कुनैलाई शुभकामना दिने कुराहरू चाहिँ यसरी राखेको छ।
Because these things are not bad, but we need to have balance.
यो sorry, तिनीहरू चाहिँ, यो कुराहरू चाहिँ हाम्रो पहिलो स्थानमा हुनुपर्छ।
These are first. Okay. Now, when those are first,
हामीले थाहा पायौँ अब कुन कुन कुराहरू पहिलो हुनुपर्छ भन्ने कुरा।
everything can fit.
अब सबै कुराहरू चाहिँ यहाँ अट्यो होइन त, अघि अटेको थिएन नि त, सबै कुराहरू अब यहाँ अट्यो।
Everything fits. Because when you put God first
जब हामीले पहिले परमेश्वरलाई राख्छौँ सबै कुरो अट्छ, परिवार,
and your family and then ministry, God redeems your time, it says.
सेवकाईहरू पनि, अनि परमेश्वरसँग राख्ने कुराहरू सबै अब अट्यो।
It's amazing when I put God first,
यो अचम्मको छ, किन जब मैले परमेश्वरलाई पहिलो स्थानमा राखेँ मैले धेरै कुरा गर्न सकेँ।
I get more done because he blesses my time.
अब मेरो आशिष भयो, मेरो समय आशिष भयो, मेरो जीवन आशिष भयो।
So let's put God first.
यसैले हाम्रो जीवन पनि हामी सबैभन्दा पहिले परमेश्वरलाई राखौँ,
And then all these things
त्यसपछि अरू कुराहरू हामी राखौँ, त्यसपछि आमेन।
will fit in.